के युट्युबले लोकेसन हेरेर इन्डियामा बनाएको भिडियो कि इन्डियाको मान्छेलाई मात्रै पुर्याइदिने हो कि अन्त अन्त पनि पुर्याइदिन्छ? यो चाहिँ प्लिज कसरी भए पनि भनिदिनु होला है। तपाईँहरूको सानो सहयोगले पनि मलाई ठुलो हुनेछ के। अलिक चिटिक्क परेर चाहिँ भ्लग सुरु गरौँ भनेर मात्रै हो। अनि त्यति धेरै टाइम हुन्न कि मसँग भिडियो एडिट गर्ने, भिडियो बनाउने अनि अरूलाई पनि देखाउने त्यत्रो धेरै टाइम हुन्न।
मेरो अगाडि चाहिँ ठिक यस प्रकारको छ। अनि यो हल्का देखिरहेको चाहिँ होसिका हो। अनि उतातिरको चाहिँ एनटिपिसी कम्पनी हो। अनि यो चाहिँ हात्तीपहाड, यहाँ तल चाहिँ खान्चा भन्ने गाउँ छ। अनि यहाँ तल चाहिँ मेरो अङ्कलहरू बस्नुहुन्छ। अनि यतातिर चाहिँ यस्तो पहाड। अनि म चाहिँ यता तल बस्छु। अनि यहाँ चाहिँ मेरो टमाटर हल्का सानो सानो छ अझै। अहिले चाहिँ 6:30 बज्यो। अनि 6:30 बजेको मौसम चाहिँ यस्तो छ। अनि यहाँ
नमस्ते सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि सन्चै छु। मेरो नाम नम्रता मगर, मेरो घर घोडाइदाङ। तर अहिले चाहिँ म इन्डियाको उत्तराखण्डमा छु। अनि अहिले चाहिँ दिनको 4 बज्यो। अनि हल्का हल्का चाहिँ पानी परिरहेको छ। आज बिहानदेखि मौसम हल्का खराब छ। अनि म चाहिँ खेतमा मल हाल्न आएको थिएँ। म र मम्मी सबै मल हालिसकेर चाहिँ सकिसक्यो खेतमा, तर मम्मी घर गइसक्नु भएको। म चाहिँ भ्लग सुरु गर्दैछु, यता दाराकारा देखाइदिउँ हजुरहरूलाई भनेर। अनि अहिले चाहिँ
अनि आजभोलि चाहिँ जङ्गल एकदमै बढेर देखेको छैन। अनि यहाँ तल चाहिँ खान्चा भन्ने गाउँ छ। अनि यहाँ तल चाहिँ मेरो अङ्कलहरू बस्नुहुन्छ। अनि यतातिर चाहिँ यस्तो पहाड छ। अनि यो जङ्गलको उतातिर चाहिँ टोपवन, बडगाउँ के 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 भन्ने गाउँ छ। आजभोलि चाहिँ जङ्गल भरेर चाहिँ खासै त्यसरी देखेको छैन के। मेरो अगाडि चाहिँ ठिक यस प्रकारको छ। अनि यो हल्का देखिरहेको चाहिँ होसिका हो। अनि उतातिरको चाहिँ एनटिपिसी कम्पनी हो। अनि यो चाहिँ हात्ती पहाड। अनि यो हात्ती पहाडदेखि तलतिर चाहिँ बद्रीनाथ जाने बाटो छ। अनि जो चाहिँ मईको 4 तारिकदेखि खुलिसकेको छ। यदि तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भने आउनुहोला। अनि यतातिर चाहिँ यति ठुलो पहाड छ। अनि यो पहाड चाहिँ हेर्दाखेरि यस्तो भए पनि त्यहाँ जाने हो भने चाहिँ सम्म छ अरे, म चाहिँ गएको छैन। अनि यता माथि चाहिँ बादल लागिरहेको छ। आज चाहिँ हामी चाहिँ यतासम्म पनि जान्छौँ। अनि यसको तल सिधै चाहिँ एकदम ठुलो खोला छ। अनि यो चाहिँ हाम्रो बारी हो। अनि यसमा चाहिँ हामीले सिमला लगाएर मल हालेर सकिसक्यौँ। मेरो सिमला मिर्च चाहिँ एकदमै सानो सानो छ, किनभने चाहिँ भर्खरै 10 दिन भयो। यहाँ चाहिँ मैले हिजो मल हालेको थिएँ, मैले मम्मीले, मैले मात्र हालेको होइन। अनि यहाँ छ सिस्ना। अनि म चाहिँ यता तल बस्छु। अनि यहाँ चाहिँ मेरो टमाटर हल्का सानो सानो छ अझै पनि। अनि यतातिर छ, यो चाहिँ जङ्गलै हो है। हामी दाउरा गर्न घाँस काट्न त्यतातिर जान्छौँ। अनि यता हेर्नु न कति सानो रुख छ, तर पनि आरू चाहिँ फलिसकेको छ। अनि यो चाहिँ चुल्लुको रुख हो। अनि जो चाहिँ यहाँ इन्डियातिरदेखि अनि उत्तराखण्डदेखि हेरिराख्नु भएको छ त्यसले चाहिँ चिन्नुहुन्छ। तर हाम्रो नेपालतिर चाहिँ हामी बस्ने ठाउँतिर चाहिँ यसलाई चिन्नुहुन्न। अब यसको चाहिँ फल लाग्न लागिसकेको छ। यसको फल लाग्यो भने चाहिँ म तपाईँहरूलाई देखाइदिन्छु यसको फल कस्तो हुन्छ भनेर। अनि यहाँ चाहिँ ओखरको रुख छ, अहिले चाहिँ फलेको छैन ओखर चाहिँ। अनि यसको तलतिर चाहिँ मेरो टमाटर छ। टमाटर चाहिँ सानो सानो छ अझै पनि। अनि यता चाहिँ मेरो बारीको ढिकमा चाहिँ क्या मजाले फुल फुलेको छ। यो चाहिँ झार, यो चाहिँ घाँस हो, मजाले फुल फुलेको छ। आजभोलि चाहिँ फुल जताकतै फुलिरहेको छ, जङ्गली फुलहरू। अनि यतातिर छ मेरो टमाटरको खेत। अनि टमाटर चाहिँ यो खेतमा चाहिँ हल्का ठुलो भइसक्यो, किनभने यो चाहिँ पहिले लगाएको खेत टमाटर हो। अनि यसमा तल चाहिँ बिन्स लगाएको छ हामीहरूले। बिन्स चाहिँ अलिअलि देखेको छ होला, एउटा एउटा उम्रिसकेको छ। यहाँ चाहिँ बाको पनि भइसकेको छ। यो चाहिँ बाको हो। अनि मलाई चाहिँ यसको तरकारी खाने एकदमै टेस्टी लाग्छ। 3-4वटा भइदिएको भए मैले पकाइहाल्थेँ, तर एउटा मात्रै छ। एउटा उताकता पनि देखेको थिएँ। अनि यता हेर्नु न, यो रातो रातो जुन फल छ नि, यो चाहिँ भुइँ काफल हो है। यो चाहिँ भुइँ काफल हो। तपाईँहरूले चिन्नु भएको छ कि नै? यो चाहिँ भुइँ काफल हो, तर म चाहिँ खान्न। अनि यहाँ चाहिँ भाँडे छ। यो भाँडे चाहिँ यसको यस्तो यस्तो मन्ट मन्ट टिपेर चाहिँ, यस्तो मन्ट मन्ट टिपेर चाहिँ खान्छन् रे के, सागको रूपमा पनि लिन्छन् यो भारेलाई चाहिँ। अनि यतातिर छ मेरो टमाटरको पाउडा, अनि उता छ काँक्राको पाउडा, जो चाहिँ काँक्रा पाउडा त ठुलो ठुलो छ। अनि यता छ खुर्सानीको पाउडा। यो चाहिँ साइड बच्यो, हामीहरूको सबै बच्यो, हामीले चाहिँ लगाइसक्यौँ भन्नाले एक दुई खेत खाली छ। अनि यहाँ चाहिँ मम्मीले काँक्रा लगाइदिनु भएको छ। अनि यहाँ रुख हेर्नु कत्रो सुकेको छ यो रुख चाहिँ।
अब चाहिँ गफ लगामै हामीहरूले बिना गफ गरेर त मलाई भ्लग गराएको जस्तो नै लाग्दैन, त्यही भएर म चाहिँ अब फेरि गफ गर्न चाहन्छु। गफको प्रसङ्ग कहाँदेखि गरौँ भने मेरो भ्लग यस्तै नै हुन्छ के, किनभने चाहिँ मान्छेहरू सबै आफ्नो आफ्नो काममा बिजी छन्, फेरि बिजी नभए पनि झ्याप्प झ्याप्प भ्लगमा आउनु चाहिँ उनीहरूले चाहिँ लाज मान्छन्। अनि म चाहिँ खतरा कन्टेन्ट क्रिएटर पनि होइन कि होइन, कन्टेन्ट सोची सोची यताउता गरी गरी कन्टेन्ट गराउने सोच्ने त्यति धेरै मसँग टाइम पनि हुन्न, मसँग भिडियो एडिट गर्ने त्यति धेरै टाइम पनि हुन्न। भिडियो एडिट मैले गान्द्राङ गुन्द्रुङ त्यही खाना खाने टाइममा गर्छु, अनि त्यस पछाडि त्यो पानी भर्न जाने टाइममा, अनि खेतको काम गर्दाखेरि 8-9 बजिसकेको हुन्छ। अनि आज चाहिँ हल्का फुर्सद जस्तै थियो र हल्का फुर्सद त के भन्नु, हल्का सकिने काम थियो र अनि अलिक चिटिक्क परेर चाहिँ भ्लग सुरु गरौँ भनेर मात्रै हो। अनि त्यति धेरै टाइम हुन्न कि मसँग भिडियो एडिट गर्ने, भिडियो बनाउने, अनि अरूलाई पनि देखाउने त्यत्रो धेरै टाइम हुन्न। अनि त्यही भएर मैले चाहिँ के भन्छु भनेपछि मेरो डाटा अन रहेछ, त्यही भएर मैले चाहिँ के भन्छु भनेपछि तपाईँहरूले जस्तो छ त्यसै साथ दिनु होला। अनि मेरो भिडियोमा के कमी कमजोरी लाग्छ भनेपछि होइन, प्लिज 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 है, त्यो ब्याड कमेन्ट त नगर्नु होला, तर सल्लाह सुझाव चाहिँ दिनु होला है, यसरी गर्नु होला उसरी गर्नु होला भनेर। अनि मेरो साथीहरूले, मेरो आफन्तहरूले चाहिँ पर्सनल मेसेज पनि गरेर चाहिँ मलाई सल्लाह दिन चाहिँ सक्नुहुनेछ होइन। अब म चाहिँ पानी भर्न जान्छु। म चाहिँ अहिले पानी भर्न आएको छु। अनि यो पानी भर्ने चाहिँ दिनमा मेरो 3-4 चोटि पानी भर्ने चाहिँ मेरो ड्युटी लागेकै हुन्छ। अनि एउटा नबुझेको कुरा चाहिँ के हो भनेपछि युट्युब खोल्ने बेलामा चाहिँ मैले युट्युबको बारेमा एकदमै बुझेर चाहिँ मैले युट्युब खोलेको होइन। जस रहरै रहरमा बहिनीलाई युट्युबमा प्रोफाइलहरू राख्न यताउता गर्न चाहिँ बहिनीलाई राख्न दिएको थिएँ मैले चाहिँ। अनि त्यति धेरै मलाई जानकारी चाहिँ थिएन। अनि अहिले चाहिँ मैले बुझेअनुसार, मैले सुन्नेमा आएको अनुसार चाहिँ म इन्डियामा छु नि त, अनि युट्युबले चाहिँ इन्डियाको लोकेसन भएको हुनाले चाहिँ इन्डियातिरको मान्छेहरूसँग मात्रै पुऱ्याउँछ अरे के मेरो भिडियो चाहिँ। नेपालतिर अनि अर्को अर्को देशमा चाहिँ खासै त्यति धेरै फोकस गर्दैन रे भन्ने चाहिँ मैले सुन्नेमा आएको छु। यो चाहिँ साँचो हो कि झुटो हो कि खै के हो त्यो चाहिँ मलाई एकदम थाहा भएन। यदि तपाईँलाई थाहा छ भनेपछि प्लिज होइन कमेन्ट गरिदिनु होला, यो कुरा साँचो हो कि झुटो हो भनेर। अनि फेरि इन्डियाको मान्छेलाई मात्रै पुरा हो भने त तिनीहरूले चाहिँ मेरो भिडियो चाहिँ हेर्दैन नि त अब बिचरा, किनभने उनीहरूले हिन्दी नै बुझ्दैन, सरी नेपाली नै बुझ्दैनन्, अनि मेरो भाषा अलग्गै हुन्छ, अनि त्यही भएर तिनीहरू चाहिँ मलाई रुचाउँदैनन्। रुचाउने भनेकै नेपालीले हो होइन। अनि फेरि नेपालीलाई फेरि कस्तो लाग्छ लाग्ला भनेपछि अब इन्डियातिरको भनेर चाहिँ अलि मन नपराइदिनु हुन पनि सक्नुहुनेछ, त्यसो चाहिँ नगरिदिनु होला होइन। यदि तपाईँहरूको माझ चाहिँ मेरो भिडियो आउँछ भनेपछि प्लिज होइन सपोर्ट गरिदिनु होला, हेरिदिनु होला है। अनि यो कुरा चाहिँ कतिको साँचो हो नि, इन्डिया युट्युबले लोकेसन थाहा पाएर चाहिँ म इन्डियामा छु जस्तै, अनि इन्डियामा मात्रै चाहिँ पठाउँछ, इन्डियाको मान्छेहरूको माझ मात्रै पठाउँछ, अन्त पठाउँदैन भनेको चाहिँ कति साँचो हो या झुटो हो, प्लिज होइन त्यसको जानकारी चाहिँ गराइदिनु होला। किन भनेपछि मेरो चाहिँ त्यस्तो नजिकको साथीहरू त छन् तर सबै टाढा टाढा छन् कि होइन। अब आफूसँग सँगै हिँड्ने बस्ने अलिकति यसको बारेमा जान्ने साथीहरू अनि आफन्तहरू कोही पनि छैनन्। त्यही भएर चाहिँ मैले चाहिँ तपाईँहरूसँग सोधेको कुरा है यो चाहिँ, के युट्युबले लोकेसन हेरेर इन्डियामा बनाएको भिडियो कि इन्डियाको मान्छेलाई मात्रै पुऱ्याइदिने हो कि अन्त अन्त पनि पुऱ्याइदिन्छ, यो चाहिँ प्लिज कसरी भए पनि भनिदिनु होला है। तपाईँहरूको सानो सहयोगले पनि मलाई ठुलो हुनेछ के।
यहाँ चाहिँ मम्मीले हिजो काँक्रा लगाइदिनु भएको थियो। अनि यो चाहिँ बाख्राको मल चाहिँ यतातिर राख्न सक्नुभएको। अनि यतातिर चाहिँ एक काँक्रामा लगाउने भनेर झ्याम्टा छ। अनि यतातिर चाहिँ बाबाले कोदाली फरुवा सबै यहीँ फाल्नु भएको रहेछ। अनि यो खेतमा चाहिँ बिन्स लगाउने यानि कि बिन्स भनेको त सबैले बुझिन्छ, तर सेमी लगाउने इन्डियातिर चाहिँ बिन्स नै भन्छ कि सेमी भन्दैन। यतातिर पनि यस्तो छ है काँक्रा लगाउने नि। पहाडतिरको खेत चाहिँ यस्तै हुन्छ कि ढिक ढिक यस्तै हुन्छ। अहिले चाहिँ 6:30 बज्यो अनि 6:30 बजेको मौसम चाहिँ यस्तो छ। अनि यहाँ चाहिँ बिन्सको झ्याङटा छ। झ्याङटा भनेको चाहिँ त्यो लहरा लहरा जान्छ नि, त्यो अड्डाउनको लागि, त्यसको सपोर्टको लागि चाहिँ राखेको हुन्छ। अनि हाम्रो घोराइतिर म बस्ने ठाउँतिर चाहिँ यसलाई चाहिँ यो झ्याङटालाई चाहिँ ठेङ्रा भन्छौँ है हामीले चाहिँ। तपाईँहरू चाहिँ के भन्नुहुन्छ कमेन्ट गर्नु होला। अनि यो रुख चाहिँ यहाँ आएर चाहिँ मैले थाहा पाएँ, यसको चाहिँ पातको आस्ना चाहिँ सेतो सेतो हुन्छ। अनि यसलाई चाहिँ यहाँ स्याहारु भन्ने रहेछन्, तर हाम्रो घोराइतिर चाहिँ यो हुन्न। अनि यसलाई चाहिँ के भन्छन् यसको चाहिँ कमेन्ट गरेर भन्नु होला है, मलाई चाहिँ थाहा भएन।
पहाडमा बस्नुको पनि छुट्टै आनन्द छ क्या है। नयाँ मच्छर लाग्छ, नयाँ एक अर्काको रिस डाहा हुन्छ होइन, आफ्नो काम गर्यो, आफ्नो खायो, आफ्नो लगायो, आफ्नो हिँड्यो, चराचुरुङ्गीको आवाज छुट्टै, डाँडाकाँडाको रमणीय छुट्टै होइन, अनि आफ्नो कामको छुट्टै आनन्द छ, आनन्द छ। यतातिर चाहिँ हेर्नु न पहाड, यतातिर छ जङ्गल, उतातिर छ खेत गाउँ, आनन्द छ हेर्नु यतातिर चाहिँ। अनि तपाईँहरूलाई चाहिँ कसलाई मनपर्छ यस्तो? तपाईँहरूलाई सहर मनपर्छ कि गाउँ मनपर्छ? कमेन्ट गर्नुहोला। मलाई चाहिँ कति कति बेलामा त अब अलिकति सुविधा कम हुँदाखेरि चाहिँ सहरै ठिक ठिक जस्तो लाग्छ। अनि त्यहाँको त्यो के हो के हो मच्छर, धुवाँ, धुलो अनि मान्छेको त्यो स्वार्थीपन तिनी तिनी हेर्ने बेलामा चाहिँ गाउँ is best मेरो लागि चाहिँ। अनि अहिले चाहिँ अघि नै मैले भनिसकेँ 6:30 बजिसक्यो। अनि यो चाहिँ भोलि, यसमा चाहिँ भोलि लगाइदिन्छ बिन्स यो खेतमा चाहिँ। अनि मैले चाहिँ भिडियो यहीँ इन्ड गर्छु। I hope तपाईँहरूलाई भिडियो राम्रै लाग्यो होला, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। अनि मैले अघि नै पनि गुनासो गरिरहेको थिएँ, मेरो भिडियो के तपाईँहरूमा आइरहेको छ, नेपालतिर आइरहेको छ, यदि आएको छ भने है प्लिज सपोर्ट चाहिँ गरिदिनु होला। अनि त्यति भन्दै बिदा चाहन्छु। भोलि अर्को नयाँ भ्लगमा भेट हुनेको बाचाको सहित बाई बाई। तपाईँहरूको दिन शुभ रहोस्।